हो औसरी लामासँग गरेछु।
हस् ए हस्
तिमीलाई रोग नलाओस्, शत्रु लाउने लाए बाबु।
दर्ता भएको जुन मुद्दा थियो त्यो पुष्टि हुने आधारसहित दर्ता भएको थिएन।
अवश्य तिम्रो जिन्दगी लामो होस् है।
हस्
बढी भयो, साधारण तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर जिके लिँदै
आमा,
पैसा भन्ने कुरो हेऱ्यो हातको मैला हो बा, आफ्नो जिन्दगी हुनुपर्छ क्या है
हस्
3
बा।
हस् आमा, हस् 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 आमा, हस् हस्।
महिनादेखि प्रे गरेर बस्नुभएको बुद्ध भगवान्सम्म
ए बाबु ए खोइदिनु बेसरी के अरे
ए धन्यवाद हजुर।
3 महिना भयो हजुरलाई भेट्न खोज्नु भएको।
खोजेको, अब उहाँ ऊ मात्रै हेर्छु नि।
3 दिनै प्रार्थना गरेर बस्नुहुन्छ।
ए ल हस्, हजुरलाई धेरै धन्यवाद आमा।
म जान्न जान्न ल भगवान् बुद्धको लाएर चिरञ्जीवी आइ भएर भगवान् बुद्धले रक्षा गर मेरो बाबुलाई है बा।
हजुरको प्रार्थना खेर जाँदैन। हस्
अवश्य सबै गयो है बा, जे गर्दा नि माला यसो ढोगर है बा।
हस् हस् आमा, हस्, धन्यवाद। हस् हस् आमा, हस् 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 हस्, धन्यवाद।
ल
हस् हस्, नमस्ते सबैजनालाई।
जस्तो रवि दाइ यहाँ के थियो आज?
मेरो कानुन व्यवसायहरूले बोल्नुहुन्छ। हस्, धन्यवाद। अहिले मेरो भन्नुपर्ने केही पनि छैन, कानुन व्यवसायहरूले भन्नु होला।
हजुर,
मैले बोल्ने बेला आएपछि बोलिहाल्छु, चिन्ता नगर्नु होला। अहिले मेरो भन्ने केही पनि छैन है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। बेला आइहाल्छ नि बोल्ने, होइन? त्यतिखेर म तपाईँहरू नबोल्नु भने नि बोल्नु होला। अहिले मेरो बोल्ने बेला भएको छैन।
थोरै केही त बोलाउन। आज उच्च अदालतमा आउनु भएको छ, त्यो भएर उच्च अदालतमा आइराख्दाखेरि त तपाईँलाई त केही भान त पर्यो होला नि त, केही भान पर्यो कि भनेर चाहिँ हामीले बुझ्न आयो के।
अहिले भर्खरै मैले बोलेकै त हो नि। हजुर,
केही बोलिदिनुहोस् न, केही बोलिदिनुहोस्।
आम नागरिकले के बोलिरहेका छन् त्यो नै मेरो भनाइ भन्न सक्छु। देशभरका नागरिकले जे बोलेका छन् त्यो जनताको त्यो अदालत छ।
हजुर, हजुरकै मुखारबिन्दुबाट सुनौ न एकचोटि।
हस्, म त्यति मात्र भन्छु, अहिले समय आउँछ। धन्यवाद।
हस्।
यसलाई भेट्न मन बेसरी लाग्थ्यो मलाई। यस्तो हुलमा यस्तो बुढी मान्छे किच्यो भनेर जान्न नसक्ने
तपाईँले घाँटीमा लगाएर आउनु भएको थियो नि त्यो माला, अघि एकजना पुलिसले झिक्दै हुनुहुन्थ्यो त्यही होइन?
होइन। त्यो बाबुले त टाउको लामो हुन्छ आमा, गाँठोबाट त ऊ हुन्छ, मैले लामो गरिदिन्छु भनेर त्यो बाबुले गरिदिएको बरा।
अँ ए
कहाँ हामीले लाएको लाम्नु हुन्छ, त्यो त चोखै गरेको हो नि मैले।
ए है
त्यहाँबाट त्यो लायो भने नौगरा शान्त हुन्छ के भन्छ के अरे बाबु शास्त्रले है।
अँ
त्यसो भएर 3 महिना भइसक्यो त्यो गरेको मैले। हाम्रो
तपाईँले जब गरेको?
जब गर्ने उहाँ लाने फुक्ने ल्याउने त्यो गरेको 3 महिना भयो।
अँ हजुर
त्यो ठुलो लामा आएको थियो कि यहाँ औतरी लामा, औतरी लामा।
अँ
अहिले जनताले कति रखे गर्छ, नगर न बाबु त्यस्तो कुरा त गर्नुहुन्न क्या आमा छोरा त है। मन मनमै छ नि होइन र। भगवान्ले उ गर्छ, भगवान् बुद्धले रक्षा गर्छ बाबु। अब जति हुने भयो, आफ्नो यो पनि बिग्रिएको होला है बर, तर राम्रै हुन्छ, यसलाई राम्रै हुन्छ।
हजुर अँ
यो त शत्रु लागेपछि के
आज चाहिँ कसरी थाहा पाउनु भएको थियो नि यहाँ रवि लामिछाने आउँदैछन्?
आई त्यो हाँगियाको नानी मेरो घर छ नि, यसले दोकान गरेछ नि मेरो घर।
ए ए
त्यसो भएर तैँले अहिले फाफुक्क हुँदाखेरि मलाई रविसँग भेटाइदियो भनेको हो के।
ए
त्यहाँबाट त्यसले लिएर आएको अहिले।
ए
त्यहाँबाट जन्तर सन्तर झिकेर यहीँ भेटेँ नि, आइसक्यो भयो भने त नि बाबु। त्यो हुलमा बुढाबुढी कता पस्ने हो।
अँ थियो आज रवि सर यहाँ चाहिँ?
उहाँको हामीले काशी जिल्लाबाट उहाँलाई तोकेको धरौटी रकम बढी भयो, साधारण तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर जिके लिँदै त्यो 73 नम्बरको निवेदन भन्छ त्यो दर्ता गऱ्यौँ।
हजुर हजुर हजुर
नेपाल सरकारले पनि दर्ता गरेको भन्ने सुनेका छौँ हामी।
हजुर।
अब त्यो हामीलाई त्यसमा बोलायो भने हामी छलफलमा आउँछौँ।
यो कस्तो प्रकृतिको निवेदन हो?
खास गरी यसलाई 73 नम्बरको निवेदन भन्छन्। जिल्ला अदालतबाट थुन्सेको आदेशका क्रममा भएको धरौटी बुझाउने आदेश जुन छ त्यो आदेश बेरितको भएको हुनाले त्यो आदेश बेरितको हो र यसलाई खारेज गरी साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर के अरे माननीय रवि लामिछानेको तर्फबाट आज यहाँ चाहिँ निवेदन दर्ता भएको छ। खास गरी सरकारको तर्फबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सम्बन्धमा 3 करोड 37 लाख बिगो कायम गरी उहाँको विरुद्ध जिल्ला अदालत कास्कीमा दर्ता भएको जुन मुद्दा थियो त्यो पुष्टि हुने आधारसहित दर्ता भएको थिएन। त्यसमा त्यो दाबीलाई पुष्टि गर्ने खालका सबल खालका प्रमाणहरूको पेश गरिएको थिएन। बरु त्यसको विरुद्धमा प्रतिवादी रवि लामिछानेले पेश गर्नुभएका प्रमाणहरू त्योभन्दा बलिया थिए। ती प्रमाणहरूलाई एकाउन्टमा नलिकन, ती प्रमाणहरूको परीक्षण नगरिकन, उहाँले गरेको इन्कारी बयानलाई एकाउन्टमा नलिकन र त्यसलाई परीक्षण नगरिकन गरिएको जुन चाहिँ जिल्ला अदालतको आदेश छ त्यो आदेश बेरितको छ र त्यसलाई खारेज गरी त्यो फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिमको धरौटीमा छुट्ने आदेश छ, त्यो बेरितको भएको हुनाले दफा 69 बमोजिम साधारण तारिकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर यस सम्मानित पुनरावेदन अदालतमा माननीय रवि लामिछानेले के अरे निवेदन दर्ता गर्नुभएको छ।
निवेदन। अब यो निवेदन कुन प्रक्रियाले अगाडि बढ्छ?
यो निवेदनका सम्बन्धमा सम्भवतः सम्मानित अदालतले भोलि के अरे हियरिङ गर्छ र एउटा आदेश गर्छ, कैफियत प्रतिवेदन झिकाउने आदेश गर्ला। त्यसपछि के अरे जब फेरि पेशी चढ्छ हामी त्यसलाई त्यो डिफेन्स गर्न आउँछौँ।